नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा जीके आइक्यू नेपालमा। साथीहरू, आज मैले यो मिसिङ नम्बरका केसहरू, यिनी प्रश्नहरू कलेक्ट गरेर समाधान गरेर लिएर आएको छु। आज मैले यस्ता खालका प्रश्नहरू, यिनी प्रश्नहरू लोकसेवा, शिक्षा सेवा, अरू सबै प्रतिस्पर्धात्मक परीक्षा, धेरै परीक्षामा सोध्ने गरिन्छ। तर यो परीक्षा कस्तो हुन्छ भने यिनीमा सोध्ने तरिका अनलिमिटेड हुन्छ साथीहरू, धेरै जुन तरिकाबाट पनि सोध्न सक्छ। त्यही भएर यस्ता खालका प्रश्नहरू धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ र प्र्याक्टिस तपाईँले गर्दै पनि आउनु होला पहिलेदेखि, र म पनि यस च्यानल मार्फत तपाईँहरूलाई प्र्याक्टिस गराउँछु। अब दैनिकै म दैनिक भन्दा पनि 2-4 दिनको फरकमा यसरी प्र्याक्टिस गराउन आइ नै राख्नेछु। आज मैले महत्त्वपूर्ण प्रश्नहरू कलेक्ट गरेर लिएर आएको छु। यहाँ प्रश्नवाचक चिन्ह भएको ठाउँमा के हुन्छ भनेको छ। यो सुरुको हेर्नु साथीहरू, सुरुको कुन सिरिजमा छ यहाँ जो सबभन्दा पहिला हामीले 10सम्मका स्क्वायर, 10सम्म नम्बरको स्क्वायर, क्युब अनि स्क्वायरमा 1 जोड्दा, स्क्वायरमा 1 घटाउँदा कति हुन्छ त्यो बारेमा घोक्नुपर्छ। त्यो पढ्नु होला कपीमा लेखेर राम्रोसँग। यहाँ कस्तो छ भने यो 1 2 3 4 5 6 7 9 9सम्म छ। यहाँ यसरी सिधै यहाँ 10 11 भए त 12 लेख्ने भन्ने हुन्थ्यो, प्राकृतिक नम्बर भन्ने हुन्थ्यो, त्यस्तो छैन। यहाँ के गर्दाखेरि सही होला त साथीहरू, एकछिन भिडियो पज गरेर तपाईँले आफै विचार गर्नु पनि सक्नुहुन्छ। यसको समाधान कस्तो हो भने यहाँ 7 इन्टु 4 माइनस यो 1 गरेको छ, 7 चौको 28 माइनस 1 गर्दाखेरि 27 भयो, यो 27 आएको छ यहाँ। त्यस्तै 8 पन्जे 40 माइनस यो 2 घटाउँदा, माइनस 2 घटाउँदा 40मा 2 घटाउँदा 38 भयो। त्यस्तै 6 नम्बर कति हुन्छ, 6 नम्बर 54, 54 माइनस 3 घटाउँदाखेरि कति भयो, 49 होइन साथीहरू, 51 भयो। 51 right answer, option D 51 right answer. यो अप्सन डी मिल्छ साथीहरू, यहाँ यसरी गरेको छ। अनि यो फेरि अरू अलग तरिकाले छ, यो 15 28 29 दिएको छ, 13 12 16 14 10 15 14 30, अनि यहाँ के हुन्छ यसमा अप्सनमा 20 10 30 50। यहाँ कस्तो छ भने साथीहरू, यसमा कसरी गरेको छ भने कस्तो छ भने यो यिनी दुईवटालाई जोडेको छ। यो 15 प्लस 13 गर्दाखेरि कति हुन्छ, 28 हुन्छ, माइनस फेरि यसलाई माइनस गरेको छ, यिनलाई जोडेको छ अनि यसलाई माइनस गरेको छ, माइनस 14 गरेको छ, माइनस 28मा 14 घटाएपछि 14 हुन्छ, यहाँ 14 लेखाएको छ। त्यही गरेर यो र यो जोडेको छ अनि यो घटाएको छ। त्यही नियमअनुसार यहाँ पनि के गरेको छ भने 28मा 12 जोडेपछि कति हुन्छ, 40 भयो। 28मा 12 40, 40 माइनस 10 गर्दाखेरि 30 ल्याएको छ यहाँ पनि। त्यही नियमअनुसार यो 29मा 16 जोडे कति हुन्छ, 29मा 1 जोडे 30 भयो, 30मा 15 जोडेपछि 45, 45 भयो, 45 माइनस यो घटाउँदाखेरि 15 घटाउँदाखेरि कति हुन्छ, 45 माइनस 15 घटाउँदाखेरि 30 भयो। यहाँ राइट एन्सर 30 भयो। यस्तै खालको अरू क्वेसन पनि ल्याएको छु मैले। क्वेसन नम्बर 3, मैले यो क्वेसन लेख्दाखेरि भिडियो रोकेँ साथीहरू, किनभने भिडियो धेरै लामो हुन्छ, त्यही भएर यो क्वेसन हेर्नु होला। यहाँ यस्तो फर्मेट छ, 8 3 21 6 5 25 अनि 12 2 2 अनि प्रश्नवाचक छ यहाँ अप्सनमा 24 19 22 र 30। अब यसमा के छ त, यसमा यो तलतिर पनि 8 छका त 48 हुन्छ, यो 12 भयो मिल्दैन त्यो जोड्दा, अनि 8मा 6 गरे पनि मिल्दैन, त्यही अनुसार। अनि यहाँ मिल्ने जस्तो यता तलतिर मिल्ने जस्तो केही छैन, यहाँ उतातिर गर्दाखेरि कसरी मिल्छ, यो 8 यहाँ 24 हुन्छ, 24मा 3 घटाएपछि 21। हेर्नुहोस्, 8 इन्टु 3 माइनस 8 इन्टु 3 बराबर 24 माइनस 3 बराबर 21। त्यस्तै 6 पन्जे कति हुन्छ, 30, अनि यहाँ कति दिएको छ बिचमा 5, माइनस 5 गर्दाखेरि 25। त्यही अनुसार 12 दुना कति भयो 24, 12 दुना 24 माइनस 2 गर्दाखेरि 24मा 2 घटाए 22, अप्सन सी 22 राइट एन्सर। यहाँ के गरेको छ भने यसको गुणान गरेको छ अनि यो बिचमा दोस्रोमा जुन छ यो यसलाई घटाएको छ त्यो गुणान फलबाट, त्यही अनुसार यो मिलेको छ। त्यसपछि यो बुझ्नु भने यो बुझ्नुभयो होला, नबुझ्नु भए कमेन्ट गर्नु होला, फेरि म यो भिडियो गरेर फेरि हालिदिन्छु, नभए म कमेन्टमा पनि सम्झाउन सक्छु, तपाईँहरूलाई बताउन सक्छु। अनि यसमा के छ, यो चार भागमा एउटा वृत्तलाई चार भागमा बाँड्यो भन्ने बित्तिकै तपाईँले कि क्युब स्क्वायर यतापट्टि सम्झिनु होला, यहाँ जोडेर त्यस्तै मिलेको हुँदैन, यसमा जोडेर मिलेको हुँदैन कि यसको क्युब यो छ या त यसको क्युब यो छ, यसरी या त क्युब कुनैको क्युब हो यो या त कुनैको स्क्वायर हो यो भन्ने सम्झिनु होला। यहाँ कस्तो छ भने यहाँ यो 8 कतिको क्युब हो, 2 को क्युब हो यो, अनि यो 8 8 64 हुन्छ नि, 4 को क्युब हो होइन, यो 4 को क्युब हो यो, अनि 4 को क्युब यो 64 हुन्छ, अनि 6 को क्युब 216 हुन्छ। त्यस्तै यहाँ जोर जोर नम्बरहरूको क्युब लेखिँदै गएको छ भने यहाँ 6 पछि 6मा 2 जोडे कति हुन्छ, 8 को पाला, 8 को क्युब भनेको 8 को क्युब 512 हुन्छ साथीहरू। यो 1 देखि 10 सम्मका सङ्ख्याहरूलाई यसरी लेख्नु होला साथीहरू, n, n square, n cube यसरी बनाउनु होला। अनि यो एन भनेको 2 भयो, एन स्क्वायर भनेको 2 को स्क्वायर, एन क्युब भनेको 2 को क्युब, 2 को क्युब कति भयो त, 2 को क्युब 8, यहाँ यसको 4। यसरी बनाएर कोटा बनाएर सबै कपीमा लेख्नु होला अनि पढ्नु होला, नभए यस्ता सकिँदैन फेरि हल गर्नलाई। अरू प्रश्न पनि मैले कलेक्ट गरेको छु। क्वेसन नम्बर 5, 5 को कसरी होला त हेर्नु साथीहरू, यो 5 6 7 छ यहाँ, 3 4 5 9 10 11, अनि यहाँ 345, 345, 460, यहाँ प्रश्नवाचक चिन्ह कति होला त? अलिकति दिमाग ख्याएपछि हुनेवाला छ यो क्वेसन। यस्ता खाले क्वेसनहरू सल्भ गर्दा साथीहरू कति हुन्छ कति हुन्छ आइडिया, त्यही भएर सबैभन्दा धेरैपटक यिनी समस्या समाधान गरिराख्नुपर्छ। अनि देख्न बित्तिकै हामीलाई आइडिया आउँछ कसरी सल्भ गर्ने भनेर। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला च्यानललाई, अनि हाम्रो मेहनतको लागि एक लाइक पनि दिनु होला भिडियोलाई है। यहाँ कस्तो छ भने यो 3लाई यहाँदेखि उठाएर यहाँ लेखेको छ, यो 3लाई यहाँ लेखेको छ। त्यसपछि यो 45 कसरी आयो भने 9 5 9 5 जा 45, 3लाई लेखेको छ अगाडि, अनि पछाडि 9 9 पन्चे 45, 45 लेखेको छ यसरी। यहाँ पनि यो 4लाई यहाँ लेखेको छ, अनि 4 10 6 दशान 60 लेखेको छ। त्यही अनुसार यहाँ कति हुने भयो त, यो 5 त अगाडि लेख्ने भइहाल्यो, यहाँ 5 यो आयो, अनि 11 7 कति हुन्छ त, 77 हुन्छ होइन, 11 7 77, त्यही भएर 577, अप्सन बी राइट एन्सर। यस्तो खालको पनि ट्रिक लगाउनु पर्ने हुन्छ साथीहरू। अनि यो कस्तो, यो अलिकति यो फरक छ धेरै, यो 4 5 8 3 6 9 2 4 2 अनि 34 छ यहाँ, अनि 74 छ यहाँ। यो कसरी आएको छ त? यो अलिकति एकछिन ट्रिक लगाउनुहोस्, तपाईँले लगाउन सक्नुहुन्छ ट्रिक। कसरी छ त यो? यो त सिधै भएको होइन साथीहरू। कस्तो छ भने यो के गरेको छ भने यहाँनिर के गरेको छ भने 5 इन्टु 6 गरेको, 5 छका 30, यसको र यसको गुणान प्लस यो 4 गर्दाखेरि 34 आएको छ यहाँ यसमा। अब यसमा त्यही गर्दा मिल्छ कि मिल्दैन यसमा हेरौँ। अब यसमा 8 9 कति हुन्छ, 8 9 8 इन्टु 9 गर्दाखेरि 8 इन्टु 9 72 प्लस 72 प्लस यो 2 गर्दाखेरि 74 आयो। त्यस्तै अब यहाँ पनि त्यही गर्दाखेरि 4 तिन 12, 12 प्लस 2 गर्दाखेरि 14 आयो। Right answer is option C 14। त्यस्तै नेक्स्ट क्वेसनमा यो 9 28 214 220 126, 126, 214, 9 र 28 छ। र यो प्रश्नवाचक चिन्हमा के हुन्छ त यहाँ के हुन्छ? यहाँ तपाईँहरूले भिडियो एकछिन रोकेर आफूले आइडिया लगाउन पनि सक्नुहुन्छ। म धेरै लामो समयसम्म बाट हेर्न सक्थेँ, किनभने लाइभ क्लास हुन्थ्यो भने सक्थेँ म, लाइभ होइन रेकर्डेड क्लास हो। तर तपाईँहरूले हेर्नु भएको छैन भने मलाई थाहा छैन, त्यही भएर म सल्भ गरिदिएँ यसलाई। यो कस्तो छ भने साथीहरू, यो 2 को स्क्वायर प्लस 1 गरेको छ, नभए 2 को क्युब प्लस 1, 2 को क्युब प्लस 1 गर्दाखेरि कति आयो? 9 आउँछ। 2 को क्युब 8 प्लस 1 गर्दाखेरि 9 आएको छ यो। त्यस्तै यो 3 को क्युब प्लस 1, 3 को क्युब कति हुन्छ? 27 हुन्छ। 27 प्लस 1 गर्दाखेरि 28 आएको छ। त्यही अनुसार एक एक सङ्ख्या बढ्दै त्यसको क्युब प्लस 1 जोड्दै जाँदाखेरि यहाँ कति आउने भयो? यहाँ 4को आउने भयो। 4को क्युब भनेको कति हुन्छ? 64 हुन्छ। 64मा 1 जोडे 65 हुन्छ। अहिले नलेखौँ, हुन्छ कि हुँदैन, यो तल्लो कस्तो छ। अनि यो 5को क्युब कति हुन्छ साथीहरू? 5को क्युब त 125 हुन्छ होइन, 125मा 1 जोडेपछि 126 हुने भयो। हो, त्यस्तै 6को क्युब 200, 6को क्युब गर्दाखेरि 213 हुन्छ, अनि 1 जोड्यो 214 भयो। त्यसो भए यहाँ कति हुने छ? 65। 4को क्युब कति भयो? 64 प्लस 1 गर्दाखेरि 65, 8 8 64 त हुन्छ होइन, 4को क्युब 64 प्लस 1 गर्दाखेरि 65। यहाँ राइट एन्सर अप्सन बी। त्यस्तै अब सरी साथीहरू, यो 217 हो है, यहाँ मैले 214 लेखेको थिएँ, 217 भने 6को क्युब भनेको 216 हुन्छ, अनि त्यसमा 1 जोडेपछि 17 भयो। त्योसँग त यति सम्बन्धित भएन, यिनी तिनवटा मिलिसकेका छन्। भनेपछि यहाँ यसमा कति हुनुभयो? 4को क्युब कति हुन्छ त? 4को क्युब त 64 हुन्छ, 64मा 1 जोडे 65 राइट भयो। त्यस्तै अब यहाँनिर यो 20 यो 10 हुँदाखेरि यहाँ 100 हुन्छ भने, यो 30 यो 18 हुँदाखेरि यहाँ 44 हुन्छ भने, यहाँ 10 अनि यहाँ कति हुँदाखेरि यहाँ 36 हुन्छ त। अब यो पत्ता लगाउनु पऱ्यो, कति हुँदाखेरि 36 हुन्छ, कसरी हुन्छ 36? 20लाई 10ले गुणन गर्दै पनि हुँदैन, जोडे पनि हुँदैन, भाग गरे केही गरे हुँदैन हुँदैन साथीहरू, यहाँ हुने जस्तो छैन, अनुमान गर्दा दिमाग खियाउने जस्तो छ। यहाँ कस्तो गरेको छ भने योबाट यो घटाएको छ, योबाट यो, योबाट यो घटाउँदाखेरि 20 माइनस 10 घटाउँदाखेरि 10 आयो, अनि जति आउँछ त्यसलाई स्क्वायर गरिदिएको छ, 10को स्क्वायर 100 हुन्छ। अनि यहाँ पनि यहाँ कस्तो गर्यो, यहाँ 30बाट 18 घटाउँदाखेरि कति हुन्छ? 30 माइनस 18 12 हुन्छ होइन, 12को स्क्वायर गर्दाखेरि 12 12 144, 144 आयो। त्यसो भए अब 10बाट कति घटाउँदा यो 36 भनेको 6को स्क्वायर भएन, 10बाट कति घटाउँदा 6 आउँछ त? 10 माइनस 4 गर्दाखेरि 6, 6को स्क्वायर गरेपछि 36 एन्सर आउँछ। त्यही भएर यहाँ कति हुने भयो? अप्सन ए 4। यहाँनिर 4 भन्यो, 10बाट 4 घटाए 6 आउँछ, 6को स्क्वायर गर्दाखेरि 36 आउँछ। यस्तै अरू प्रश्न पनि मैले कलेक्ट गरेको छु। यसमा यो हेर्नु साथीहरू, यो 2 4 6 8 10 12 14 छ, त्यसपछि यहाँ 16 भइहाल्यो, 16 हुन्छ, यहाँको राइट एन्सर 16 हुन्छ। यो यति सजिलो किन ल्यायो होला भन्ने लागेको छ होला तपाईँहरूलाई। मैले एउटा कुरा भन्नु थिएँ, त्यही भएर सबैभन्दा पहिला तपाईँहरूले सजिलो दिमाग लगाउनुहोस्। तपाईँ हामीले यस्तो देख्न बित्तिकै के होला भनेर जोड्न वा घटाउन यताउति के गर्न लाग्नुभन्दा सजिलो तरिका 2 4 6 मिल्छ मिल्दैन, 1 2 3 4 हुँदै मिल्छ मिल्दैन, अनि 1 2 अनि 2 पछि 3, 2मा 3 जोडे 5 गरेर यसरी बनाउँछ, त्यो मिल्छ मिल्दैन। त्यसरी गर्नुहोस् सुरुमा, त्यसपछि भएन भने डिफिकल्ट अलिकति सिरियस भएर लाग्नु होला पछाडि, फेरि सुरुमा सामान्य सोच्नु होला। यो हल्का टिप्स भयो मेरो, किनभने हामीले सामान्य क्वेसन मिस्टेक गरिरहेको हुन्छौँ धेरै जसो समयमा, धेरै जसो ठाउँमा सामान्य तरिकाले दिएको हुन्छ, तर हामीले लगाउँछौँ जटिल दिमाग लगाउँछौँ। जटिल दिमाग लगाउँदाखेरि हामीलाई गाह्रो पर्छ। त्यही भएर सामान्य दिमाग लगाउनु होला पहिला भन्ने म्यासेज दिनको लागि मैले यो सामान्य प्रश्न लिएर आएको थिएँ। अप्सन पनि दिएको छैन मैले, सजिलो छ किनभने 2 4 6 8 10 12 14 अनि त्यसपछि रेगुलरली बढ्दै जाँदाखेरि 16 हुन्छ, जसलाई पनि थाहा हुन्छ, यो कहिलेकाहीँ मिस्टेक पनि बनाउँछ यसले, त्यही भएर। अनि यो यसमा कस्तो छ, यो जटिल क्वेसन हो साथीहरू, यसमा त दिमाग लगाउनै पर्ने छ। यहाँ कस्तो छ भने यसमा तपाईँहरूले यो जानिसक्नु भएको नि, यो हेरिसक्नु भएको अहिलेसम्म, यो 8 छ, 44 छ, 5 छ। यतातिर हेर्दाखेरि केही मिल्ने जस्तो छैन, कसरी मिल्यो होला भन्ने जस्तो छ, यतातिर मिल्ने जस्तो छैन। यो कस्तो गरिरहेको छ भने साथीहरू, यसलाई यो यसको र यसको गुणन गरेको छ, 8 इन्टु 5, 8 पन्चे 40, प्लस के गरेको छ भने 8 भागा 2 गर्दैछ, प्लस 8 भागा 2 गर्दाखेरि 44 भयो। यो 44 यहाँ बिचमा लेखेको छ, फेरि यसको र यसको गुणन गरेको छ, अनि यसलाई 2ले भाग गरेको छ, यसको र यसको गुणन गरेको छ, त्यसपछि त्यो गुणनफल जति आउँछ त्यतिमा यसलाई 2ले भाग गरेर जोडेको छ, जोडेर यति बिचको लेखेको छ। यो एकदम जटिल प्रश्न हो साथीहरू, यो धेरै दिमाग लगाउनु पर्ने हुन्छ, यो अप्ठ्यारो खालको क्वेसन हो। यो भिडियोको लास्टमा भएर पनि मैले अप्ठ्यारो ल्याएँ यो। अनि यहाँनिर कस्तो गरेको छ, यहाँनिर त्यही रुल अनुसार 6 चौको 24, 6 चौको 24 प्लस त्यही नियमअनुसार 6 भागा 2 गर्दाखेरि 6 चौ 24मा 6 भागा 2 3 भयो, 24मा 3 जोडेको कति हुन्छ 25 26 27 त भयो होइन, यो 27 लेखाएको छ। त्यही अनुसार यहाँनिर कतिसँग गुणन गरेर यो 4लाई कतिसँग गुणन गरेर 2 जोड्दाखेरि 42 हुन्छ त भनेपछि यो 4लाई 10सँग 4 इन्टु 10 बराबर 40 प्लस 4 भागा 2 गर्दाखेरि 42 हुन्छ, 42 आउँछ। बुझ्नुभयो नि? यो यहाँ 10 हुन्थ्यो भने यो 10 राइट एन्सर हुन्छ, यो 10 यहाँ भयो भने यो 4 दशम 40 हुन्छ, अनि 4लाई 2ले 40मा 4लाई 2ले भाग गरेर जोड्दाखेरि 42 आउँछ। त्यही भएर यहाँ अप्सन डी राइट एन्सर 42 आउँछ, त्यही भएर अप्सन डी 10 राइट एन्सर। अब यो नेक्स्ट, यो अर्को, यो अन्तिम क्वेसन हो आजको। योमा कति हुन्छ त? यहाँ 8 छ, यहाँ 3 4 छ, अनि यहाँ 48 छ बिचमा, यहाँ 4 3 16 96 5 4, अनि यहाँ कति हुन्छ? यहाँ 80 हुन्छ। तल त्यो पत्ता लगाउनु पऱ्यो, यो यिनको सिरिज पत्ता लगाउनु पऱ्यो पहिले यिनको, अनि यो पत्ता लगाउनु पऱ्यो लास्टमा कति हुन्छ होला। तपाईँहरूले भिडियो रोकेर पनि एकछिन आफूले अनुमान गर्न सक्नुहुन्छ, मैले अघि नै भनिसकेको छु। मस्ट तपाईँहरूलाई पास हुनु छ, तपाईँहरूलाई टपर गर्नु छ, त्यही भएर तपाईँहरूले भिडियो रोकेर गर्नुहोस्। अनि यो कपी कलम पनि लिएर बसेको भए सबभन्दा राम्रो हुन्छ, राम्रो हुन्थ्यो। तपाईँहरूले यो लास्टमा थोरै साथी मात्रै हुनुहुन्छ होला अहिलेसम्म लास्टसम्म आउने। यहाँ कस्तो छ भने, यहाँ कसरी गरेको छ भने यो 8 यो एकदम डिफिकल्ट, एकदम पुरै माइन्ड मस्तै पेल्नुपर्छ, यसमा पेल्लेरै लाग्नुपर्ने क्वेसन हो यो। यो 8 र 3लाई गुणन गरेको छ, 8 इन्टु 3, 8 त्यहाँ 24 हुन्छ, 24 इन्टु अनि यसलाई 4 भागा 2 गरेको छ। 24मा 24 इन्टु 4 भागा 2 भनेको त यो 2 हो, 24 दुना 48, यो 48 यहाँ लेखाएको छ। यसको र यसको गुणन गरेको छ, अनि ठ्याक्कै यहाँ तल जुन दिएको छ त्यसलाई 2ले भाग गरेर जुन परिणाम आउँछ त्यसले फेरि यिन दुईटा गुणन गरेर आएको परिणामलाई गुणन गरेको छ, त्यही छ। यहाँ पनि 4 तिया 12, 4 तिया 12 इन्टु 16 भागा 2 गर्दाखेरि कति आयो? 4 तिया 12 अनि 12 आठा
48।
12 8 48 हुन्छ, 12 8 72,
96।
12 8 96। एउटा साथी यहाँ बसेको छ नजिकै, त्यसले मलाई जिगज्याग बनाइदियो, अब क्यामेराम्यान भन्दा नि हुन्छ, साथी हो, क्यामेराम्यानको काम गरिराखेको छ अहिले, त्यही भएर। यो 4 तिया 12, 12 इन्टु यो 16लाई 2ले भाग गर्दाखेरि 8 आउँछ। अनि 12 8 96, 96 त्यही यहाँ लेखेको छ 96। त्यस्तै अब 5 चौको 20 हुन्छ, 20मा 5, 20मा कति, 20लाई कतिले गुणा गर्दा 80 हुन्छ, कतिले गुणा गर्दाखेरि 80 हुन्छ भने चाहिँ 4ले गुणा गर्दाखेरि 80 हुन्छ। त्यही भएर यहाँनिर के लेख्नु पर्छ हामीले, यहाँनिर जति लेखिन्छ त्यसलाई दुईले भाग गरेर जति परिणाम आउँछ त्यसले यिनको गुणनफललाई गुणन गर्ने हो। यहाँनिर 8 लेख्यौँ हामीले, 8 लेख्यो भने 8 भागा 2 4 भयो, 20 चौको 80। त्यही भएर अप्सन बी राइट एन्सर। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। त्यस्तै हाम्रो मेहनतको लागि र हामीलाई प्रोत्साहनको लागि एक लाइक दिन भने नबिर्सिनुहोला र साथीभाइहरूमा पनि तपाईँहरूले च्यानलको बारेमा सेयर गर्नुहोला। Thank you. अब नेक्स्ट भिडियो अर्कैचोटि तपाईँहरूको कमेन्ट अनुसार मैले जति सक्दो बढी भिडियो लिएर आउँछु साथीहरू, कमेन्ट गर्नुहोला।